हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 10 को पिरामिड च्याप्टरबाट क्वेसन लिएर आएको छु है। सो मैले अहिले भनेको चाहिँ 10 सेट क्वेसनहरू गर्न गइरहेको छु। सो 10 सेटबाट मैले यो क्वेसन नम्बर 5 को क्वेसन लिएर आएको छु। सो हाम्रो क्वेसन यस प्रकार रहेको छ, the height of the square pyramid is 21 centimeter and the length of the base is 20 centimeter भनेको छ। How many triangular surfaces are there in a square base pyramid? A number. अनि बी नम्बरमा चाहिँ find the slant height of the pyramid भनेको छ। अनि सी नम्बरमा चाहिँ what is the total cost of painting the total surface area of the pyramid at the rate of rupees 5 per centimeter square भनेको छ। So height of the square base pyramid भन्दाखेरि चाहिँ कति दिएको छ त? 21 सेन्टिमिटर दिएको छ। अनि and the length of the base is कति दिएको छ त? 20 सेन्टिमिटर दिएको छ। How many triangular surfaces are there in a square base pyramid भन्दाखेरि चाहिँ ट्रायङ्गुलर सर्फेस भनेको हाम्रो जम्मा चारवटा हुन्छ। एउटा यता लेफ्टतिर, सरी एउटा राइटतिर हुन्छ, एउटा लेफ्टतिर हुन्छ, अनि यो यता अगाडि जुन मेरो क्यामेरातिरबाट जुन देखिन्छ यो एउटा भयो है। अनि एउटा भनेको चाहिँ यो अगाडि फेसतिरको जस्तो जुन फ्रन्टमा छ त्यसको पछाडितिरबाट हुन्छ, जुन चाहिँ हामी देख्न सक्दैनौँ है। मतलब बन्न चाहिँ यहाँनिर बनेको हुन्छ, यहाँ यसरी यो बनेको हुन्छ, यता पनि एउटा हाम्रो ट्रायङ्गुलर फेसेस छ। सो विदाउट एनी डिले अब सोल्युसनतिर जाउँ। हुन चाहिँ मैले यो भिडियो बनाउनु गएँ, भिडियो बनाउँदै नै थिएँ, अलिकति थोरै मिस्टेक भएर मैले फेरि सुरुदेखि बनाएँ। तर मैले यहाँ बनाएको कुराहरू भनेको मैले अगाडि नै लेखिरहेको छु है। सो त्यही फिगरलाई नै म एक्सप्लेन गर्छु। र के भन्न चाहन्छु भने यस्तो खालको क्वेसनहरू आउँदाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ के गर्नु होला भने एउटा पिरामिड चाहिँ बनाउनु होला। सिम्पली एउटा पिरामिड ड्र गर्नको लागि एउटा स्क्वायर बनाउने अनि माथि एउटा पोइन्ट लिएर है, एउटा अझै बनाइदिन्छु म यहाँनिर है। पहिला एउटा स्क्वायर बनाउने, यसरी स्क्वायर बनाएपछि चाहिँ यहाँ एउटा पोइन्ट लिने, पोइन्ट लिएपछि यसरी हामीले यो पोइन्टलाई चारवटै स्क्वायरको साइडमा जोडिदियो भने के हुन्छ त, एउटा पिरामिड बन्छ। अनि त्यसपछि बिचमा मैले यो एउटा यो भर्टिकल हाइट यहाँ सेन्टरमा बनाइदिएँ। अनि यसलाई नै यो ट्रायङ्गुलर फेसेसतिरबाट मैले एउटा लाइन तानेँ। अनि यो चाहिँ हाम्रो के हुन्छ त, यहाँ पनि 90 हुन्छ, यहाँ पनि 90 हुन्छ। अनि त्यसपछि मैले यहाँ नेमिङ गरेँ अब एबिसी। सेम यसरी नै यो फिगर बनाउनु भयो भने चाहिँ अलिकति सजिलो हुन्छ। सो यति गरिसकेपछि अब यहाँ के हेर्न सक्छौँ भने अब हामीलाई हाइट दिएको छ, हाइट कति दिएको छ 21 सेन्टिमिटर, अनि ए कति दिएको छ त 20 सेन्टिमिटर। यदि हामीलाई ए चाहिँ 20 सेन्टिमिटर दिएको छ भने यसको जहिले पनि यो भित्र जुन हामीले ड्र गरेको हुन्छौँ ट्रायङ्गल एबिसी, यो बिसीको चाहिँ, बिसी भनेको चाहिँ जहिले यो साइडको चाहिँ हाफ हुन्छ क्या। 20 सेन्टिमिटर छ भने 20को हाफ कति भयो त 10 सेन्टिमिटर भयो। र त्यसपछि अब के गर्ने भने अब हामीलाई यो 10 सेन्टिमिटर थाहा छ, बिसी थाहा छ, एबी थाहा छ भने अब एसी निकाल्नु पर्यो हामीले है। एसी भनेको चाहिँ के हो त स्लान्ट हाइट हो। सो एसी हामीलाई बी नम्बर क्वेसनमा पनि त्यही भनेको छ, फाइन्ड the slant height भनेको छ। स्लान्ट हाइट निकाल्नको लागि चाहिँ जस्तै एसी हाम्रो यो 90 डिग्रीको अपोजिट भनेको स्लान्ट हाइट छ, यो हाइपोटेनियस हो क्या, यो ट्रायङ्गल एबिसीको हाइपोटेनियस हो। त्यसैले एसीको फर्मुला भनेको चाहिँ के हुन्छ त root under AB square plus BC square हुन्छ है। यो के हो हाम्रो एसी हाइपोटेनियस हो। त्यसैले हाइपोटेनियस निकाल्ने फर्मुला चाहिँ root under P square plus B square. अब P square plus B square भन्दाखेरि चाहिँ एबीको स्क्वायर र बिसीको स्क्वायर भनेर गर्ने। र मैले यहाँ डाइरेक्ट निकाल्दाखेरि चाहिँ एल भनेको एसी भनेको हाम्रो स्लान्ट हाइट हो, अनि एबी भनेको कति छ 21 छ, र बिसी भनेको कति छ त हाम्रो 10 सेन्टिमिटर स्क्वायर छ। अब यसको स्क्वायर निकाल्दा चाहिँ कति आउँछ भने 21को स्क्वायर 441 हुन्छ, अनि 10को स्क्वायर 100 हुन्छ, अनि 441 र 100 जोड्दा 541 हुन्छ। यसको स्क्वायर रुट निकाल्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ त 23.25259 आउँछ। यसलाई एभरेजमा हामीले 23.26 लिँदा हुन्छ। अब बी नम्बरमा हामीले स्लान्ट हाइट निकालिसकेपछि सी नम्बरमा चाहिँ हामीलाई के भन्दैछ भने सी नम्बर क्वेसनमा चाहिँ find what is the total cost of painting the total surface area भनेको छ है। यहाँनिर ट्रायङ्गुलर फेस भनेको छैन, यहाँनिर टोटल सर्फेस एरिया भनौँ भने चाहिँ हामीले के गर्नुपर्छ त total surface area of pyramid निकाल्नुपर्छ है। यदि ट्रायङ्गुलर फेसेस मात्र भनेको भए या ट्रायङ्गुलर सर्फेस भनेको भए चाहिँ हामीले एलएसए निकाल्थ्यौँ, तर यहाँ टोटल सर्फेस एरिया भनेकोले चाहिँ टिएसए निकाल्नुपर्छ। फर्मुला हाम्रो 2AL plus A square अथवा A square plus 2AL हुन्छ। अनि ए भनेको हाम्रो कति हो त? 20 सेन्टिमिटरको होल स्क्वायर। अनि 2 इन्टु ए भनेको हाम्रो 20 सेन्टिमिटर इन्टु एल भनेको कति निकाल्यौँ त हामीले? एल भनेको 23.26, 23.26 centimeter। अब भ्यालु निकालौँ। 20को स्क्वायर भनेको 400 सेन्टिमिटर स्क्वायर हुन्छ। अब 23.26 into 22 जा 40, 40 गर्दाखेरि 930.4 centimeter square। यसमा अब हामीले प्लस 400 जोडौँ, कति आउँछ? 1330.4 centimeter square आइरहेछ। अब यो टोटल सर्फेस एरिया निकालिसकेपछि अब हामीलाई यहाँनिर के दिएको छ भने रेट दिएको छ। What is the total cost of painting the total surface area of the pyramid at the rate of rupees 5 है, 5 पर सेन्टिमिटर स्क्वायर दिएको छ। सो रेट भनेको हाम्रो कति छ त? रेट भनेको हाम्रो रुपिज 5 पर सेन्टिमिटर स्क्वायर दिएको छ। रेट दिइसकेपछि अब हामीले के गर्ने त? टोटल कस्ट निकाल्ने। सो टोटल कस्ट निकाल्नको लागि हाम्रो फर्मुला भनेको चाहिँ रेट इन्टु एरिया गर्दा हुन्छ। यहाँ एरिया लिँदा चाहिँ हामीले टोटल सर्फेस एरिया लिनुपर्छ है। सो रेट भनेको कति छ हाम्रो? रुपिस 5 पर सेन्टिमिटर स्क्वायर। अनि अब हामीले भर्खरै टिएसए कति निकालेको छौँ त? 1330.4, 1330.4 centimeter square। यो सेन्टिमिटर स्क्वायर सेन्टिमिटर स्क्वायर कट्छ। जुन यो हामीलाई पर सेन्टिमिटर स्क्वायर भने चाहिँ यो डिभाइड हो है, डिभाइड हो। त्यसरी यहाँ तल लेख्दा हुन्छ, यो र यो कट्छ। अनि अब हाम्रो एन्सर भनेको चाहिँ के आउँछ त? सरी, यहाँ एरियामा रुपिज हुँदैन ल। सो मल्टिप्लाई गरौँ, 1330.4 इन्टु 5 गरौँ, ठ्याक्कै कति आउँछ त? 6652 आउँछ, 6652। यो चाहिँ हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो है। सो सी नम्बरमा हामीलाई त्यही भनेको छ, what is the total cost of painting the total surface area of the pyramid? So total cost of painting the pyramid कति आयो त हाम्रो? रुपिस 6652 भनेर आयो। सो आशा गर्छु भिडियो तपाईँहरूले हेरेर बुझ्नुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.